परमेश्वर किन मानिससँग सम्बन्ध राख्न चाहनुहुन्छ? सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। आज यस विषयमा रहेर परमेश्वरको वचन हामी हेर्नेछौँ। याकुब 4:8 यसरी लेखिएको छ, परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। परमेश्वर हामीसँग सङ्गति गर्न चाहनुहुन्छ। परमेश्वर हामीसँग सम्बन्ध राख्न चाहनुहुन्छ। परमेश्वर हाम्रो नजिक आउन चाहनुहुन्छ। त्यसैले याकुब 4:8 भन्छ, परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। परमेश्वर किन मानिससँग सम्बन्ध गाँस्न चाहनुहुन्छ? प्रश्न यहाँनिर आउँछ। किनकि परमेश्वरले मानिसलाई अनन्तसम्म परमेश्वरसँगै रहनलाई बनाउनु भएको थियो। त्यसै कारणले गर्दाखेरि मानिससँग सम्बन्ध राख्न चाहनुहुन्छ परमेश्वर। अब मानिस र परमेश्वर बीचको सम्बन्ध चाहिँ कहिले टुट्यो त? प्रश्न फेरि यहाँनिर आउँछ। जब आदमले पाप गर्यो, जब आदमले परमेश्वरको व्यवस्थालाई भङ्ग गर्यो, जब आदमले परमेश्वरको आज्ञालाई तोड्यो, त्यसपछि परमेश्वर र मानिसको सम्बन्ध चाहिँ टुट्यो। तपाईँले उत्पत्ति 3:10 यसरी लेखेको भेटाउनुहुन्छ, उहाँले भने, भनेको आदमले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गे थिएँ र म लुकेँ। म के गरेँ? लुकेँ। त्यस दिनदेखि यता परमेश्वर र मानिसको सम्बन्ध चाहिँ टुटेको हामी देख्न सक्छौँ पापको कारणले गर्दाखेरि। तर परमेश्वरले तपाईँ हामीलाई फेरि पनि उहाँसँग सम्बन्धमा रहनलाई, सङ्गति गर्नलाई त्यो बाटो उहाँले निर्माण गरिसक्नु भएको छ। त्यसै कारणले गर्दा परमेश्वर हामीसँग सङ्गति गर्न चाहनुहुन्छ, सम्बन्धमा रहन चाहनुहुन्छ, सम्बन्ध निर्माण गर्न चाहनुहुन्छ। तर यदि हामी परमेश्वरसँग सङ्गति गर्दैनौँ भने, परमेश्वरदेखि हामी भाग्छौँ भने, परमेश्वरदेखि हामी लुक्छौँ भने, परमेश्वरको उपस्थितिमा हामी जाँदैनौँ भने अझै पनि तपाईँ हामीमा आदमको आत्मा छ। यदि तपाईँ हामी परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्न चाहँदैनौँ भने, परमेश्वरसँग हामी सङ्गति गर्न चाहँदैनौँ भने, परमेश्वरदेखि भाग्छौँ, लुक्छौँ भने, परमेश्वरको उपस्थितिमा हामी जान चाहँदैनौँ भने तपाईँ हामीमा अझै पनि आदमको आत्मा छ। त्यसै कारणले याकुब 4:8 भन्छ, परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। परमेश्वर हामीसँग सङ्गति गर्न चाहनुहुन्छ, सम्बन्धमा रहन चाहनुहुन्छ, नजिक आउन चाहनुहुन्छ। अब परमेश्वरको नजिक कसरी जाने त? तपाईँलाई म दुईटा पदबाट तपाईँलाई देखाउन चाहन्छु। सबैभन्दा पहिलो पद हिब्रू 11:6। हिब्रू 11:6 यसरी लेखेको छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास हुनुपर्छ। सबैभन्दा पहिला चाहिँ तपाईँ हामीमा विश्वास हुनु जरुरी छ। के हुनु जरुरी छ? विश्वास हुन जरुरी छ। जब परमेश्वरप्रति हामी विश्वास गर्छौँ भने अनि मात्र हामी परमेश्वरको नजिक चाहिँ जान सक्दछौँ। हामीले किन विश्वास गर्नुपर्छ? विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ भनेर बाइबलले भन्दछ। अनि उहाँ अस्तित्वमा हुनुहुन्छ भन्ने विश्वास तपाईँ हामीमा हुनुपर्दछ। अनि उहाँलाई खोज्नेहरूलाई प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास तपाईँ हामीमा हुनुपर्दछ। त्यसै कारणले गर्दाखेरि तपाईँ हामीमा विश्वास हुनु जरुरी छ। अनि मात्र हामी परमेश्वरको नजिक जान सक्छौँ अनि परमेश्वर हाम्रो नजिक आउनुहुन्छ। दोस्रोमा भजन सङ्ग्रह 145:18 भन्छ, परमप्रभुलाई पुकारा गर्नेहरू सबैका नजिक उहाँ हुनुहुन्छ। सबैका नजिक जसले उहाँलाई सत्यतामा पुकार्दछन्। अनि परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ कि यदि हामीले उहाँलाई पुकार्यौँ भने, खोज्यौँ भने हामीले उहाँलाई भेटाउनेछौँ र उहाँ हाम्रो नजिक आउनुहुन्छ। अन्त्यमा तपाईँलाई यो भन्न चाहन्छु, परमेश्वर तपाईँ हाम्रो नजिक आउन चाहनुहुन्छ, तपाईँ हामीसँग सङ्गति गर्न चाहनुहुन्छ, तपाईँ हामीसँग घनिष्ठ सम्बन्ध राख्न चाहनुहुन्छ। उहाँले बारम्बार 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 प्रतिज्ञा गर्नुभएको छ कि यदि हामीले उहाँलाई खोज्यौँ भने हामीले उहाँलाई भेटाउनेछौँ। त्यसै कारणले याकुब 4:8 भन्छ, परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। आमेन।